सम्पूर्णमा नमस्कार। आज जुन 4, आजको इन्टरभ्यू डिबीवालाको युएस एम्बेसीभित्र व्यापक मात्रामा थियो। धेरै साथीहरू इन्टरभ्यू सकिने बित्तिकै तीन थरी डकुमेन्ट उहाँहरूको हातमा थियो। आज इन्टरभ्यू दिनुभएका साथीहरूमध्येमा करिब करिब 60% जति साथीहरूको जनवरी 21 को जुन नियम छ, अमेरिकाले नेपाललाई पज गरेको 75वटा कन्ट्री मध्येमा तपाईँको पजमा परेको छ, अरू थप डकुमेन्ट अहिले चाहिँदैन, तपाईँलाई एम्बेसीबाट हामी यो पज खोल्ने बित्तिकै खबर गर्छौँ भन्ने खाले डकुमेन्ट फर्स्ट, कुनै नि डकुमेन्ट नचाहिने यी साथीहरू लगभग लगभग 60% जति देखिनु भएको थियो भने आज यो डकुमेन्ट पुगेन भन्ने साथीहरू करिब करिब 20% जति हुन्थ्यो। आज डकुमेन्ट पुगेनन् भन्दै गर्दाखेरि फरक केसहरू पनि छन्। साथै आज अलिकति विगतमा भन्दा भिन्न भनेको रिफ्युजल सिट लिएर आउनुभएका साथीहरू झन्डै 20% जति देखिनु भएको छ। धेरैजसो रिफ्युजल आउनुभएका साथीहरूलाई हामीले के कारणले होला भनेर उहाँहरूसँग गहिरिएर खोतल्ने प्रयास गरेका छौँ। आजको भिडियोमा यहाँहरूलाई हामीले जाने बुझेसम्मको यथार्थ जानकारी दिने प्रयास गर्नेछौँ, ताकि तपाईँहरू आगामी दिनमा इन्टरभ्यू दिनलाई तयारी रहनुभएको छ भने आजको इन्टरभ्यूबाट धेरै ज्ञान लिन सक्नुहुनेछ। जसको डकुमेन्ट पुगेको छैन वा रिफ्युजल भएको छ र उहाँहरूले फर्दर स्टेप अब के गर्नुपर्छ भन्ने बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउने प्रयास गर्नेछौँ। फर्दर डकुमेन्ट यहाँहरूलाई चाहिँदैन भन्नुभएका पहिलो ग्रेडका साथीहरू जो उहाँहरूको विगतमा भन्दा भिन्न तरिकाको पत्र थोरै भाषामा परिवर्तन भएर आएको छ। विगतको हेर्नुहुन्छ भने त्योभन्दा अलिकति सफ्ट र फरक खाले छ। विगतमा तपाईँले देख्न सक्नुहुन्थ्यो, प्रेसिडेन्टको प्रोक्लामेसनको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पको नामै खुलाएर आएको थियो, भिसा स्वीकृत गरिएको थियो भने अहिलेको चाहिँ तिनवटा नेपाली प्यासेजमा लेखिएको छ, इङ्ग्लिसमा माथि तिनवटा छ भने सन् 2026 जनवरी 21देखि लागू हुने गरी अमेरिकी विदेश मन्त्रालयले 75वटा देशको नागरिकहरूलाई आप्रवासी भिजा जारी गर्ने प्रक्रिया रोकिएको छ, जसमा नेपाल पनि समावेश छ। ती देशका आप्रवासीहरूले अमेरिकी करदाताको खर्चमा सार्वजनिक सहायता उच्च दरमा लिने गरेको पाइएकोले यस्तो निर्णय गरिएको हो भनेर उहाँहरूको लेखिएको छ। थप जानकारीको लागि चाहिँ दूतावासले तपाईँहरूलाई सम्पर्क गर्नेछ भनेर लेखिएको छ। यो खाले सिट। अब यो ग्रेडमा पर्नुभएका, फर्स्ट ग्रेडमा पर्नुभएका साथीहरूलाई जनरली कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि अलमोस्ट इङ्ग्लिसमा इन्टरभ्यू दिनुभएको थियो। इङ्ग्लिसमा उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको थियो, इङ्ग्लिसमा इन्टरभ्यू दिनुभएको थियो र उहाँहरू अलमोस्ट जब होल्डर हुनुहुन्थ्यो। र भनौँ, आजको इन्टरभ्यूमा नेपालमा गर्ने जबलाई एकदमै फोकस गरिएको छ। तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, यो जुन थप डकुमेन्ट चाहिँदैन भन्दै गर्दाखेरि पनि त्यहाँ के भनिएको छ भने अमेरिकन सरकारमा गएर अब उमेरले तपाईँ 20, 22, 25, 30, 45 वर्ष भइसक्नुभयो, तपाईँको देशमा के गर्नुभएको छ भन्दा स्पष्ट रूपमा मैले यो गर्छु भनेर भन्न सक्नुभएको छैन र अमेरिकामा गएर यो गर्छु भन्दै गर्दाखेरि उनीहरूले पत्याएका छैनन्। र आजको इन्टरभ्यूमा उहाँहरूले जति पनि इन्टरभ्यू दिनुभएको थियो, अलमोस्टको जुन डकुमेन्ट फर्दर चाहिन्न भन्नेको जब क्लियरली थियो, प्रोफेसनल रूपमा उहाँहरू अलमोस्ट सेटल नै जस्तो देखिनुहुन्थ्यो। जनरली उहाँहरूलाई सोधेको प्रश्नहरूमा "What you are doing here in Nepal? What's your current occupation?" भनेर सोधिएको छ। Okay, are married? Do have children? Okay, what's your date of birth? What is your case number? Okay, generally, what is your name of your sponsor? What's your relations with your sponsor? Which job you will do when you will go to the USA? Your sponsor, living address, sponsor family member, their name, their job, and sometimes they also ask their kids' name also. Okay, can you give me their age also? तिनीहरूको एज कति छ? Your sponsor occupation, how they will help you, how many months you will stay with your sponsor, how will you arrange your financial plan, are you sure your sponsor will help you, do you have other relatives inside USA? तपाईँको एजुकेसनल ब्याकग्राउन्डको बारेमा पनि यता कता सोधिएको छ। तपाईँको पढाइ के हो र काम के हो भनेर त्यो पनि सोधिएको छ आजको इन्टरभ्यूमा। अब ग्रेड 2को कुरा गरौँ, जसलाई डकुमेन्ट यो पुगेन भनेर आजको इन्टरभ्यूमा भनिएको थियो। अलमोस्ट पुग्यो भनेर काउन्सिलरले उहाँलाई तपाईँले जनरली पाउने ग्रेड 1को पेपर, व्हाइट पेपर उहाँले नै दिइसक्नु भएको थियो। पछि ए, तपाईँको त यो पुगेको छैन नि भनेर सम्झेर उहाँले मेडिकल टेस्ट भनेर सर्कल लगाएर उहाँलाई ग्रेड 2को पेपर दिनुभयो। उहाँको ब्याकग्राउन्ड कस्तो थियो भने उहाँहरू मेडिकल फिल्डको र उहाँहरूको लिगल रूपमा जस राम्रो वेल सेटल हुनुभएको, एकदम राम्रो एजुकेटेड फ्यामिली हुनुहुन्थ्यो। नेपालमा पनि उहाँहरूको राम्रै इन्कम थियो सबै चिज र भित्र जाँदै गर्दाखेरि ए, तपाईँ यो फिल्डको हुनु रहेछ है भनेर उहाँहरूलाई गर्नुभयो र डकुमेन्ट मिलाउँदै गर्दाखेरि तपाईँले किन मेडिकल नगर्नुभएको भनेर सोध्नुभयो। उहाँले मेडिकल गर्नुभएको थिएन। ओके, उहाँहरूको प्रेग्नेन्सी हुनुहुन्थ्यो म्याम, नयाँ बेबी पनि नभइसकेको हुँदै गर्दाखेरि अहिले पज छ, पछि केही समयपछि गर्दा राम्रो भनेर आइओएमको सल्लाह अनुसारै उहाँहरूले पछिलाई प्लानिङ गर्नुभएको थियो मेडिकलको, होइन। तर नेपाली जो डकुमेन्ट मिलाउनु छ उहाँहरूले चाहिँ अलिकति किन तपाईँले पैसाको लोभले हो, तपाईँले मेडिकल किन नगर्नुभएको भनेर भन्नुभएको थियो। उहाँहरूलाई कता कता ओहो मेडिकल पनि गरेर जान पर्ने रहेछ भन्ने चाहिँ मनमा पछि लागेको महसुस गर्नुभएको थियो। डकुमेन्ट नपुगेको आजको इन्टरभ्यूमा अर्को केस छ, अनम्यारिड हुनुहुन्छ, उहाँ विदेश हुनुहुन्थ्यो। अप्रिलमा उहाँले नेपालको पुलिस रिपोर्ट निकाल्नु भएको थियो र उहाँ नेपाल पनि विदेश जानुभएको थियो, विदेशबाट नेपाल पनि आउनुभयो। त्यो अप्रिलमा नेपालको पुलिस रिपोर्ट निकालेको उहाँलाई भ्यालिड मानेन। उहाँ बस्नुभएको झन्डै मे जुन 2 महिना जति नेपालै बस्नुभयो। नेपाल बस्दै गर्दाखेरि पछि केही भयो कि भनेर उहाँलाई चाहिँ लेटेस्ट के छ त पुलिस रिपोर्ट, त्यो लेटेस्ट पुलिस रिपोर्ट ब्याङ्क मार्फत पठाउनुहोस् भनेर उहाँलाई दियो। यो पछिल्लो समय नेपालको पुलिस रिपोर्ट एकदमै लेटेस्ट चाहिन्छ भन्ने कन्सेप्ट पनि साथीहरूले राख्नुहोला। उहाँको इन्टरभ्यूमा आज उहाँलाई सोधिएको थियो, तपाईँ विदेशमा के काम गर्नुभयो, के सम्बन्धी काम गर्नुभयो, कहिले जानुभएको, कहिले फर्किनु भएको, अमेरिकामा तपाईँ गएपछि के काम गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, मेरो यो इन्टरनेसनल रूपमा मैले विदेशमा यो काम गरेको थिएँ, अमेरिका गएर पनि यही काम गर्छु। तपाईँको लाइसेन्स केही छ? त्यसलाई त लाइसेन्स चाहिन्छ भन्दै गर्दाखेरि उहाँले त्यो जे काम गर्नुभएको थियो उहाँले त्यो कामको लाइसेन्स देखाउनु भएको थियो, उहाँले हेर्नुभएको थियो कन्सुलरले। र तपाईँ अमेरिका जाँदा फन्ड कति लानुहुन्छ भनेर उहाँलाई सोध्नु भएको थियो आजको इन्टरभ्यूमा। $4000 जति मैले लिएर जान्छु भन्दै गर्दा त्यो फन्ड कहाँबाट लानुहुन्छ तपाईँले भनेर सोध्नु भएको थियो। ओके, र उहाँसँगै अर्को इन्टरभ्यू दिनुभएको साथीको पनि उहाँले सुनिराख्नु भएको थियो, कपालमा हुनुहुन्थ्यो उहाँहरू। र अर्को फ्यामिलीलाई चाहिँ तपाईँले अमेरिका जाँदा कति डलर लानुहुन्छ भन्दै गर्दाखेरि अर्को कपालले चाहिँ हामीले $11,000 लिएर जान्छौँ भनेर भन्नुभएको थियो। ए त्यसो भने ब्याङ्क स्टेटमेन्ट ल्याउनुहोस् भनेर उहाँलाई गोलामा सर्कल लगाएर उहाँलाई ब्याङ्क स्टेटमेन्ट मागिएको थियो, जुन विदेश बस्नुभएको साथीको इन्टरभ्यू सँगै अर्को साथीको थियो। ग्रेड 2मा पढ्नुभएका अर्को साथी हुनुहुन्छ, उहाँलाई मागिएको छ स्पष्ट रूपमा इन्डियाको पुलिस रिपोर्ट ल्याउनुहोस् भनेर। हो, तपाईँहरू पनि विदेश जानुभएको छ भने, विदेशमा गएर काम गरेर आउनुभएको छ, 6 महिना बढी छ भने तपाईँले त्यहाँको पुलिस रिपोर्ट ल्याउनुपर्छ। तपाईँ नझुक्किनु होला, इन्डियाको भए पनि ल्याउनुपर्छ, त्यो कुरा स्पष्ट रहनु होला। उहाँलाई पनि बकाइदा इन्डियन पुलिस रिपोर्ट मागेको छ भने तलपट्टि देख्न सक्नुहुन्छ, proof of the sponsor ownership of property in dot dot city भनेर लेखिएको छ। त्यो केसमा के थियो भने उहाँको स्पोन्सरले DS-260 भर्दै गर्दाखेरि र विगतमा डकुमेन्ट पठाउँदै गर्दाखेरि उहाँको स्पोन्सर चाहिँ रेन्टमा बस्नुहुने रहेछ एउटा फरक स्टेटमा, अनि भर्खरै केही दिन अगाडि मात्रै उहाँ चाहिँ मुभ हुनुभएछ आफ्नै घरमा। अब इन्टरभ्यूमा जाँदै गर्दाखेरि अब कन्सुलरले सोध्नुभयो, तपाईँको स्पोन्सर चाहिँ पहिलाकै ठेगानामा छ नि त, स्योर हो? त्यसो भने त्यो स्टेट त्यो सिटीभित्र चाहिँ उहाँको प्रपर्टी छ भन्ने कुरो प्रुफ लिएर आउनुहोस् भनेर यसरी proof of the sponsor ownership of the property in this city भनेर लेखिएको छ। यस्तो केसमा कन्सुलरले यसरी सोध्दै गर्दाखेरि तपाईँहरूको पनि स्पोन्सर चेन्ज भएको छ भने तपाईँहरू अपडेट रहनुहोला। कहिलेकाहीँ स्पोन्सरले डिएसमा यिनीहरूलाई पुरानै एड्रेस दिएछु वा मेरो दुई तिनवटा ठाउँमा घर छ वा अन्य ठाउँमा पनि एड्रेस दिँदाखेरि फरक पर्दैन, त्यहाँ आए पनि यिनीहरूको ग्रिन कार्ड हामीले मजाले पाउँछौँ, मेरो साथीको हो दिदीको हो भनेर त्यस्तो तरिकाले दिनुभएको छ भने समस्या हुनसक्छ। तपाईँको स्पोन्सर जहाँ बस्नुहुन्छ वा जहाँ उहाँको आफ्नै प्रपर्टी छ त्यही ठाउँको उहाँले एड्रेस दिएको हुन पर्यो। यसरी भोलि बिहान तपाईँले प्रुफ ल्याउनुहोस् त्यो स्पोन्सरको त्यो ठाउँको भन्दै गर्दा वा विगतको इन्टरभ्यूमा जस्तै तपाईँ र स्पोन्सरले तपाईँलाई विगतमा फाइनेन्सियल सपोर्ट गरेको वा अन्य चिजमा सपोर्ट गरेको प्रुफ ल्याउनुहोस् भन्दै गर्दाखेरि तपाईँहरूले जेन्युन इन्फर्मेसन अपडेट गर्नुपर्छ। युएसको स्पोन्सरको एड्रेसहरू चेन्ज छ भने त्यहाँ सोधेको बखतमा उहाँ पहिला यो ठाउँमा हुनुहुन्थ्यो, अहिले यो चेन्ज हुनुभएको छ भनेर स्पष्ट भनिदिनु पर्ने हुन्छ। साथै यो फ्यामिलीलाई उहाँहरूको बच्चाहरू पनि थियो। आजको बच्चाहरूलाई जनरली सोधिएको भनेको उहाँहरूको नाम, उमेर र अमेरिकामा गएर भोलि पर्सि भविष्यमा तिमी के बन्छौ भनेर त्यसरी बच्चाहरूलाई पनि यताकता सोधिएको छ भने सबै डिपेन्डेन्टलाई सोधिन्छ भन्ने पनि हुँदैन, तर धेरै जसो डिपेन्डेन्टलाई चाहिँ तपाईँ के काम गर्नुहुन्छ यहाँ नेपालमा र अमेरिका गएर के काम गर्नुहुन्छ भन्ने चाहिँ सदा चाहिँ सोधिराखिएको छ। थर्ड ग्रेडमा रहनुभएका साथीहरू जो भिजा रिफ्युजल वर्कसिट पाउनुभएको छ उहाँहरू विगतमा 10-15% हुँदै गर्दाखेरि आजको इन्टरभ्यूमा झन्डै 20% जति हुनुहुन्छ। अधिकांश साथीहरूको यो ग्रेडमा पर्नुभएका साथीहरू section 212A4 which prohibits the issuance of a visa to anyone likely to become a public charge भनेर आएको छ। सबैलाई यो क्लिक गरिरहेको छ। 20%मा रहनुभएका साथीहरू र अधिकांश यी साथीहरूमध्येमा कस्ता हुनुहुन्छ त, कस्ता केसका साथीहरू हुनुहुन्छ भन्दै गर्दाखेरि फर्स्ट केस जाउँ हामी, न्युली म्यारिड हुनुहुन्थ्यो उहाँहरू र उहाँहरूलाई इन्टरभ्यूमा के सोधियो भने तपाईँ के काम गर्नुहुन्छ नेपालमा। अब सर म्याडमलाई दुइटैलाई छुट्टा छुट्टै सोधियो र सरले टिचिङ गर्नुहुने रहेछ र रिसेन्टली सेकेन्ड लेटर आएपछि छोड्नु भएको रहेछ। अब किन छोड्नु भएको तपाईँले गरिराख्नु भएको काम किन छोड्नुभयो भनेर उहाँलाई एकदमै फोकस गरेर सोधिएको रहेछ। ओके, अनि उहाँहरू इङ्ग्लिसमा सुरुमा इन्टरभ्यू भइरहेको थियो, बिचमा नेपालीमा टर्न हुनुभयो र इङ्ग्लिसमा अकमक हुनुभएको अवस्था थियो र नेपालीमा उहाँहरू टर्न हुनुभएछ। कन्फिडेन्सली जवाफ आएनछ। अनि उहाँहरूलाई सोधियो तपाईँहरूको घर गाडी के के छ भनेर सोधियो इन्टरभ्यूमा कन्सुलरले र हाम्रो घर छ, स्कुटरहरू बाइकहरू छ भनेर भन्नुभएछ। अनि घर तपाईँको कसको नाममा छ, तपाईँको नाममा छ वा प्यारेन्ट्सको बुवा आमाको नाममा छ भन्दै गर्दाखेरि बुवा आमाको नाममा छ भनेर भन्नुभयो। तपाईँहरूको स्पोन्सर को हो, के नाता पर्नुहुन्छ, तपाईँले मजाले चिन्नुहुन्छ उहाँलाई भनेर सोधिएको छ। उहाँले के काम गर्दै हुनुहुन्छ, उहाँ कहाँ बस्नुहुन्छ भनेर आजको इन्टरभ्यूमा सोधिएको छ, जो भिजा रिफ्युजल वर्कसिट फर्म चाहिँ उहाँहरूले लिनुभएको छ। र आजको इन्टरभ्यूमा अर्को करिब करिब 20-22 वर्षका यङ अनम्यारिड साथी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँले नेपालीमै इन्टरभ्यू दिनुभएको थियो। उहाँलाई सोधिएको थियो, तपाईँले यहाँ के काम गर्नुहुन्छ भन्दै गर्दाखेरि म स्टुडेन्ट हो। तपाईँ कति उमेरको? म 20 वर्षको। के नि काम गर्नु भएको छैन भनेर सोध्नुभयो। अब विगतमा 20-22 वर्षको स्टुडेन्टलाई खासै त्यति धेरै फोकस गरेर काममा एकदमै स्टुडेन्ट भनिसकेपछि खासै धेरै सोधिँदैन थियो। सायद उहाँले इङ्ग्लिसमै दिनुभएको भए सायद यो समस्या नआउन पनि सक्थ्यो होला कि। तपाईँले यहाँ के काम गर्नुहुन्छ? अब यहाँ केही नै गर्दिनँ भन्नुभएको छ, अब युएसमा गएर के गर्नुहुन्छ त भनेर सोधिदिनु भयो। उहाँले ग्रोसरी स्टोरमा काम गर्छु भनेर भन्नुभयो। उहाँलाई पनि रिफ्युजल सिट दिनुभयो। आजको इन्टरभ्यूमा ग्रेड 3मा जुन रिफ्युजल सिट पाउनुभएको थियो, अर्को फ्यामिली चारजनाको हुनुहुन्थ्यो। सानो सानो बच्चा थिए, 2-4 वर्षका, 2 वर्ष र 4 वर्षका सानो बच्चाहरू थिए भने सर र म्याडमलाई तपाईँले के काम गर्नुहुन्छ भन्ने सोधिएको थियो। उहाँहरूले 50% इङ्ग्लिस, 50% नेपाली बोल्नुभएको थियो उहाँहरूको भनाइअनुसार। र तपाईँले के काम गर्नुहुन्छ? सरले भन्दै हुनुहुन्थ्यो, म कृषि फार्ममा काम गर्छु। अमेरिका गएर के काम गर्नुहुन्छ भन्दै गर्दा म किचन हेल्परमा काम गर्छु। त्यहाँ त त्यति मिलेन कुरो, किन किचनमा काम गर्दै गर्दा पनि त्यो खालि तालिम हुनु पऱ्यो कि त होटल व्यवसाय रेस्टुरेन्टमा केहीमा काम गरेको हुनु पऱ्यो भने यता म्याडमलाई पनि सोध्नुभयो, म्याडमलाई पार्लरमा काम गर्छु, पार्लर सिक्दैछु भनेर भन्नुभयो। अब उहाँले पनि अब अमेरिकामा के काम गर्छु भन्दै गर्दै त्यहाँ चाहिँ ट्रस्ट भएन। उहाँहरूलाई चाहिँ युएसएको स्पोन्सरको बारेमा पनि सोधिएको थियो। उहाँ तपाईँको को मान्छे हुनुहुन्छ, उहाँले के काम गर्नुहुन्छ भन्दै गर्दा मेरो स्पोन्सरले बिजनेस गर्नुभएको छ भन्नुभयो। र बिजनेस गर्नुभएको छ भने उहाँको फ्यामिलीमा को को हुनुहुन्छ त भनेर सोधियो। र उहाँहरूको ट्याक्स रिपोर्ट चाहिँ 2023 र 24को मात्र थियो र उहाँहरूको अलमोस्ट डकुमेन्ट चाहिँ उहाँहरूको राख्नुभयो। तर आजको इन्टरभ्यूमा हेर्नुहुन्छ भने अलमोस्ट साथीहरूको केही डकुमेन्ट चाहिँदैन भन्दै गर्दाखेरिको वा यो डकुमेन्ट पुगेन भन्दै गर्दाखेरि र आजको वर्क रिफ्युजल भएको साथीहरूमध्येमा अधिकांशको डकुमेन्ट युएसए साइडको जो 2 वर्षको ट्याक्स छ, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट छ, उहाँहरूको डकुमेन्टहरू धेरैले लानुभएको थियो, अलमोस्टको फिर्ता गरिएको थियो, कोही कोहीको मात्रै भित्र राख्नुभएको थियो, नत्र भने धेरैको फिर्ता गर्नुभएको थियो। आजको इन्टरभ्यूमा अचम्मको चिज के थियो भने आजको इन्टरभ्यूमा हामीले जानकारी पाएअनुसार स्पोन्सरको 2 वर्षको ट्याक्स, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट यो पुगेन भनेर चाहिँ ठ्याक्कै त्यो खाले चाहिँ टिक लगाइएको थिएन। तर यो नै हुन्छ सधैँ भन्ने चाहिँ हुँदैन, किनभने 2-4 दिन अगाडिको ग्रिन कार्डको प्यारेन्ट्स भिजामा चाहिँ उहाँहरूलाई चाहिँ मागिएको थियो भने आजको इन्टरभ्यूमा चाहिँ मागिएको थिएन। यसको सङ्केत अघिल्लो इन्टरभ्यूमा पनि धेरैको युएसए साइडको डकुमेन्टहरू फिर्ता पठाएको थियो। तपाईँहरू फेरि ढुक्क भएर ओहो सबैको फिर्तै पठाएको छ भनेर नलिकन चाहिँ नजानु होला, लिएर जानुहोस्, फिर्ता पठाइदियो भने राम्रै भयो। फेरि कुनै बेला सट्ट यो पनि ल्याउनुहोस् त्यो पनि ल्याउनुहोस् भनेर डकुमेन्टहरू माग्न सक्छन्। तर उहाँहरूले लिनुभएको डकुमेन्टमा ख्याल गर्नुहोला, उहाँले लिनुभएको डकुमेन्ट मध्येमा ट्याक्स र ब्याङ्क स्टेटमेन्ट आज फिर्ता दिए पनि उहाँहरूले सेल्फ सफिसियन्ट प्लान चाहिँ अलमोस्ट सबैको जस्तोको लिनुभएको छ। सेल्फ सफिसियन्ट प्लान एकदम इम्पोर्टेन्ट छ। त्यो स्याम्पल इन्कम र अमेरिका गएर इन्कम र एक्सपेन्सेसको कति के हुन्छ भन्ने एउटा एस्टिमेटेड इन्कम हो, त्यो स्पोन्सरसँग सल्लाह लिएर तपाईँको तर्फबाट गर्ने हो, त्यो गर्नुहोला। र एडभान्स लेभलमा welcome letter र जब लिस्ट बनाएर चाहिँ कम्तीमा पनि लानुहोला। साथै अब सम्भव भएसम्म ब्याङ्क र ट्याक्स रिपोर्ट त्यो पनि लानुहोला। आजको इन्टरभ्यूमा सबैभन्दा अहिलेसम्मकै दुःखद खबर चाहिँ पर्मानेन्टली आजको भिजा चाहिँ उहाँहरूलाई रिफ्युजल गरेको छ। केस के थियो भने आजको इन्टरभ्यूमा उहाँहरू चारजना परिवार हुनुहुन्थ्यो, बुवा, आमा र छोरी। बुवा र छोरीको जुन फोटो हुनुपर्ने डिभीको सुरुमा भर्दै गर्दाखेरि उहाँहरूको फोटो बच्चाको ठाउँमा, छोरीको ठाउँमा फोटो पनि बुवाकै फोटो परेको केस रहेछ र उहाँहरूको केसमा भिजा रिफ्युजल वर्कसिट दिएर पठाउनु भएको छ। जुन 1 नम्बर ग्रेडका हुनुहुन्छ साथीहरू, जो केही फर्दर डकुमेन्ट चाहिँदैन भने उहाँहरू जस्ट अब नयाँ पज कहिले खुल्छ भनेर तपाईँ सेप्टेम्बर 30सम्म सम्भावना रहन्छ। तपाईँहरूले नयाँ न्युजहरू के आउँछ त्यसलाई अपडेट गर्दै राख्नुहोला। भने जो डकुमेन्ट पुगेको छैन भनिएको छ ती साथीहरूलाई जति सक्दो छिटो नआत्तिकन तपाईँहरूले जे डकुमेन्ट माग्नुभएको छ उहाँहरूले युएस एम्बेसीबाट त्यो डकुमेन्ट आफ्नो स्पोन्सरलाई यो यो पुगेन भनेर जति सक्दो छिटो र क्लियर हुने तरिकाले तपाईँले त्यो डकुमेन्टहरू सफिसियन्ट रूपमा तपाईँहरूले एनआइएमबी ब्याङ्क मार्फत पठाउनुहोला। र तेस्रो नम्बरमा भिजा रिफ्युजल हुनुभएका साथीहरू, जस्तो अहिलेको फोटो जस्तो वा कुनै डकुमेन्ट फेक गरेर रिफ्युजल, डाइरेक्टली रिफ्युजल गरेको त्यो केसहरू चाहिँ कुनै पनि प्रयासै नगर्नुहोला। त्यो बाहेकका अन्य रिफ्युजल लेखिएका साथीहरू जुन आफूले ठिकै छु जस्तो लाग्छ, जुन आफूलाई ठिकै छु तर के कारणले रिफ्युजल गरेको होला भनेर एउटा मनमा लागेको छ भने त्यहाँ स्पष्ट लेखिएको छ युएसको गभर्मेन्टमा तपाईँ डिपेन्ड हुनुहुन्छ भनिएको हो र त्यो भनेको तपाईँ आफूमा सक्षम हुनुहुन्न भनिएको छ। त्यो सक्षम छु भन्नको लागि तपाईँहरूले अब नयाँ विभिन्न विकल्पमध्येमा तपाईँको स्पोन्सरको तर्फबाट अलि बढी स्ट्रङ डकुमेन्ट उहाँले डाइरेक्टली कन्सुलरलाई यता इमेल गर्न पनि सक्नुहुन्छ, मेरो यस्तो यस्तो केस छ, म उहाँलाई सपोर्ट गर्न सक्छु भनेर, उसको लागि यस्तो यति गतिको इन्टरभ्यू थियो, उहाँलाई मैले के डकुमेन्ट सब्मिट गर्दाखेरि हुन्छ, मेरो इन्कम यति छ, म फुल्ली सपोर्ट गर्न सक्छु भनेर डाइरेक्ट इमेल पनि लेख्न सक्नुहुन्छ। अर्को तपाईँको आफ्नो तर्फबाट जो डिभी एप्लिकेन्ट रिफ्युजल सिट पाउनुभएको छ, म यहाँ यो खाले तालिम लिँदैछु वा यो काम गर्दैछु, यो भाषा सिक्दैछु र यही सम्बन्धी नै भोलि युएसमा मैले जब अफर पनि पाएको छु, मेरो स्पोन्सरले सपोर्ट पनि गर्नुहुन्छ, यो खाले काम गर्न म तयार छु। तपाईँको यहाँको नेपालको ब्याङ्क स्टेटमेन्ट राख्ने, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट पनि राख्ने, ओके, 4-5 हजार जति अमेरिकन डलर नेपाली मुद्रा बराबर हुन्छ जति, ओके, र ब्यालेन्स सर्टिफिकेट पनि निकाल्ने र मेरो यति जति ब्याङ्क ब्यालेन्स पनि छ, म वहाँ गएर यो ब्यालेन्स लिएर पनि जान्छु र भोलि मलाई पढ्दै गर्दाखेरि मेरो स्पोन्सरले पनि सपोर्ट गर्नुहुन्छ भनेर यो खाले भाषासहितको कन्सुलरलाई इमेल लेख्ने, ओके। र मिल्छ भने यो दुइटैभन्दा अगाडि तपाईँ एनआइएमबी ब्याङ्कमा गएर तपाईँले आफ्ना डकुमेन्टहरू यी सहितै पठाउने प्रयास गर्ने। एनआइएमबी ब्याङ्क मार्फत तपाईँको डकुमेन्ट पठाइदिनु भयो भने चाहिँ तपाईँले चाहिँ तपाईँको डकुमेन्ट चाहिँ युएस एम्बेसीमा हेर्ने सम्भावना एकदम रहन्छ, ओके। र अर्को पनि विकल्प होइन, तपाईँको स्पोन्सरको लो इन्कम छ, उहाँहरू पब्लिक चार्जमै हुनुहुन्छ, एकदमै लो इन्कम छ, उहाँहरूले गभर्मेन्ट फन्ड युज गर्नुभएको छ भन्ने तपाईँलाई लाग्छ, उहाँको टोटल ट्याक्स इन्कम कम छ भन्ने भयो भने तपाईँले त्यही स्टेटको भएसम्म त्यही स्टेटको, नभए कसै भएन भने तपाईँको अलिकति परको स्टेटको भए पनि तपाईँले नयाँ स्पोन्सर खोजेर भए पनि उहाँको पुरा 2 वर्षको ट्याक्स, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट, नयाँ सेल्फ सफिसियन्ट प्लान, तपाईँलाई एडभान्स रूपमा welcome letter कसरी हेल्प गर्न सक्नुहुन्छ, जब लिस्ट, जब अफर सहित I-134 पनि भरेर तपाईँले नयाँ स्पोन्सरको सबै डकुमेन्ट एनआइएमबी ब्याङ्क मार्फत, यदि ब्याङ्कले लिनुभयो भने ब्याङ्क मार्फतै युएस एम्बेसी पठाउने प्रयास गर्नुहोला र ब्याङ्कले लिनु भएन भने मात्रै तपाईँले यता इमेल गर्नुहोला, ओके। यसरी तपाईँको सेप्टेम्बर 30 सम्ममा तपाईँले आफ्नो काम कारबाही रिफ्युजलै आए पनि अगाडि बढाउन सक्नुहुन्छ। तर जति फलानु डकुमेन्ट मात्रै पुगेन भनेर त्यो डकुमेन्ट त्यति कम्प्लेन गरेको भन्दा तपाईँको रिफ्युजल आएको चाहिँ चान्स चाहिँ भिजा ग्रान्ट गर्ने चान्स वा जे होस् सक्सेस हुने चान्स चाहिँ अलमोस्ट 50%ले कम हुन्छ, ओके। तर अन्तिम समय अवधिसम्म पनि तपाईँहरूको लागि आफ्नो आवाज उठाउने ठाउँ चाहिँ रहन्छ। यता कता लकले कहिलेकाहीँ पज खुल्यो भने वा तपाईँको डकुमेन्टमा कन्सुलर चाहिँ सेटिस्फाई हुनुभयो भने तपाईँलाई फर्दर स्टेपको लागि कम्प्लिट भयो डकुमेन्ट भन्ने हुनसक्छ। तसर्थ तपाईँहरू त्यही अनुसारले अगाडि बढ्नुहोला। तपाईँहरू जो डकुमेन्ट पुगेको छैन भन्नुभएको छ, त्यो डकुमेन्ट बुझाउँदै गर्दाखेरि तपाईँले हल्का तरिकाले नबुझाउनु होला। भोलि बिहान डकुमेन्ट पुगेन छ भने तपाईँहरूलाई सिधै फेरि ए भिजा रिफ्युजल भनेर इमेलमा वा ब्याङ्क मार्फत तपाईँको डकुमेन्ट फिर्ता भएर आएको केसहरू पनि विगतमा एकदमै बढी छ। त्यही भएर तपाईँले डकुमेन्ट जो पुगेको छैन भन्ने छ ग्रेड 2 का साथीहरू, उहाँले डकुमेन्ट पठाउँदा पनि केयरफुल्ली हुनुहोला। र आज इन्टरभ्यू दिनुभएका ग्रेड 1, ग्रेड 2 र ग्रेड 3 का जुनसुकै ग्रेडका भए पनि तपाईँहरूले आफ्नो भिजा प्रोफाइल भर्नुहोला नबिर्सिकन। हो, टेक्निकली अलिकति समस्या छ, तपाईँले फरक रसिङ our बाहेक अलिकति फरक आवरमा ट्राई गर्नुहोला। भिजा पोर्टल, सिजिआई पोर्टल बिस्तारै स्लो स्लो गर्दै गर्दै खुल्छ। तपाईँले पासपोर्ट डेलिभरीसम्म अप्सनसम्म राखेर तपाईँको युआइडी नम्बर डकुमेन्टहरू पठाउँदै गर्दाखेरि चाहिन्छ र भोलि बिहान भिजा हुँदै गर्दाखेरि पनि तपाईँले पज खुल्यो भने पनि सबै जानकारी युएस एम्बेसीबाट प्रोफाइल मार्फतै सम्पर्क हुने भएको भएर तपाईँले प्रोफाइल चाहिँ क्रिएट गर्नुहोला। र भिजा पोर्टल आफैमा अनलाइनमा खुल्ने चिज हो। यहाँ मैले खोल्दाखेरि खुलेन, अन्य कन्सल्टेन्सीमा खुल्छ कि भनेर कन्सल्टेन्सी धाउन चाहिँ पर्दैन तपाईँहरूले, किनभने सबैको अनलाइनै हो। तपाईँकोमा खुल्दै गर्दाखेरि बाहिर नै खुल्ने हो, त्यही भएर तपाईँले ट्राई गर्नुहोला, बिस्तारै खुल्छ, त्यो समस्याको समाधान हुनेछ। त्यस जानकारीहरू हामी तपाईँहरूलाई ल्याउँदै जानेछौँ। यदि तपाईँहरूको मनमा कुनै जिज्ञासा भएमा तपाईँले कमेन्टमा लेख्नुहोला, ताकि आगामी दिनमा तपाईँहरूको कमेन्टको आधारले हामीले नयाँ भिडियो र नयाँ जानकारीहरू पक्कै पनि ल्याउनेछौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।